अब यो मेरो बुढी बिहे गरेको पनि 26 वर्ष भइसकेछ। अनि बुढीलाई लिएर यता इता भत्ता स्कुलको नानीहरूलाई अलिअलि सहयोग गरौँ भनेको यो कपीहरू बाँड्दैछु, चक्लेटहरू हेर्दैछ नानीहरूले, चोर्नु त नचोरौँ है, अहिले भरे बाँड्छ नि हामी।
कहिले दुधवाला अन्तरे त कहिले काम वृक्षा भैया, तर उहाँ हुनुहुन्छ एम्बुलेन्स सञ्चालक टङ्क ढकाल। तर आज यति मात्र होइन, उहाँ समाजसेवी पात्रको रूपमा समेत उदाएको 22 वर्ष भइसकेको छ। उहाँले एम्बुलेन्स चलाएर योगदान दिँदै गर्दा आज कैयौंलाई महत्त्वपूर्ण सहयोग पनि गर्नुभएको छ। उदाहरण, आज दुधवाला अन्तरे वैवाहिक जीवनमा बाँधिएको 25 वसन्त पार गरेको छ। उहाँले आफ्नै घर नजिक रहेको श्री सरस्वती माध्यमिक विद्यालयमा गएर आज 25 वसन्त पुरा भई 26 लागेको दिन गरिब जेहेन्दार हुनहार विद्यार्थीहरूलाई कपी कलम साथै चक्लेट पनि बाँडेर आफ्नो एनिभर्सरी मनाउनु भएको छ। हुन त मानिसहरू आफ्नो म्यारिड एनिभर्सरी धेरै तरिकाले मनाउने गर्छन्, घुमेर, नयाँ ठाउँको अवलोकन गरेर, मिठो मिठो खाएर। तर यी महजोडीले भने गरिब दुखी र मेहनती विद्यार्थीहरूलाई कपी कलम वितरण गर्नुभएको छ भने सामाजिक कार्यमा जुटेर आफ्नो एनिभर्सरी मनाउनु भएको छ।
एनिभर्सरी डे होइन, आज 25औं वसन्त पार गरेर तपाईँहरूको 26औंमा लाग्नु भएको छ।
26औँमा प्रवेश गर्यौँ।
दुवैजनालाई फेरि पनि एकदमै राम्रो शुभकामना।
धन्यवाद।
अर्को जुनीमा पनि तपाईँहरूको यही जोडी देख्न पाऊँ है। वा, साह्रै मिल्नुहुन्छ है दुईजना।
हजुर,
कस्तो लाग्छ आज 25औं वसन्त पार गरेर यहाँसम्म आउनुभयो, जिन्दगी कस्तो लाग्छ?
जिन्दगी अब पहिले त झन्डै झन्डै बाल्यकाल काल जस्तै जस्तैमै बिहा गरियो। 55 सालको विवाह हो हाम्रो। 55 सालमा विवाह गरेर अहिले 81 सालमा हामी चाहिँ रनिङ पिरियडमा छौँ र यो अवस्थामा पनि हामीलाई अहिलेसम्म खुसी नै लागेको छ। हाम्रो दाम्पत्य जीवन एकदम सदाबार सुखमय नै छ। अहिलेसम्म हामी बिचको सम्बन्ध एकदम चाहिँ बरकरार छ।
आज सरस्वती माध्यमिक विद्यालयमा तपाईँहरूको एउटा 25औं वसन्त पार गरेको चाहिँ उपलक्ष्यमा केही खाता पेन्सिलहरू बाँड्नु भएको हामीले दृश्य देख्यौँ।
हजुर,
आज के के तपाईँहरूले त्यहाँ विद्यार्थीहरूलाई तपाईँहरूले दिनुभयो?
हामीले चाहिँ यो हजुरको हाम्रो एनिभर्सरी वैवाहिक वर्षगाँठको 26औँ वसन्त ऋतु प्रवेश गर्ने क्रममा चाहिँ 3 दिन अगाडि सरस्वती उच्च माध्यमिक विद्यालयका प्रसँग र त्यहाँका सम्पूर्ण शिक्षकहरूसँग हामी दुवैजना गएर भेट पनि गरेका थियौँ। स्कुल सञ्चालक समितिसँग पनि हामीले कुरा राखेका थियौँ। तपाईँहरूका विद्यालयमा भएका गरिब जेन्दार र एकदम पढ्नमा इच्छा हुने तर पढ्नलाई किताब कपी कलमहरूको अभावबाट चाहिँ उहाँहरू पढाइबाट वञ्चित हुने खालको जस जसमा त्यो खालको अवस्था छ, त्यस्ता जेन्दार विद्यार्थीहरूलाई हामी 40 जना लगभग विद्यार्थीहरू उहाँहरूले हामीलाई खोजिदिनु भएको थियो। प्रत्येक क्लासबाट 2 जना 3 जना 2 जना 3 जना गरेर र ती सम्पूर्ण विद्यार्थीहरूलाई हामीले कपी कलम र झन्डै 1100-1200 विद्यार्थीहरूलाई हामीले मिठो एउटा चक्लेट पनि, जेन्दार विद्यार्थी गरिब विद्यार्थीलाई त हामीले कपी कलम डट पेन सबै कुराहरू पनि बाँड्यौँ।
चक्लेट पनि बाँडियो।
त्यस पछाडि हामीले सम्पूर्ण विद्यार्थीहरूलाई हामीले चक्लेट पनि बाँडेर सरहरू सबैलाई बाँडेर हामीले आफ्नो एनिभर्सरी त्यहाँबाट सुरु गरेका थियौँ।
सरहरू सबैलाई
आज बिहान बिहान त म सबैभन्दा पहिले हाम्रो आमालाई भेट्न गएको थियौँ।
सुरु गर्यौँ।
यिनको सासु आमा, मेरो आमा, अनि आमालाई ढोगेर आमासँग आशीर्वाद लिएर त्यस पश्चात हामीले स्कुलको कार्यमा हामी सहभागी भयौँ। स्वामीको बिरुवा चाहिँ हामीले हाम्रो एनिभर्सरीमा अहिले त अब हजुरको के भन्छ भने यो पर्यावरणलाई जोगाउने भन्ने जुन एउटा अभियान छ, त्यो अभियानलाई पनि हामीले यसलाई पनि सुरुवात गरेका हौँ।
त्यो बिरुवा रोपेर चाहिँ
र घर अगाडि दुईटा वृक्ष यदि सबै घर परिवारले रोप्दै गइयो भने चाहिँ तपाईँको बरगाछी चोकबाट सरस्वती मार्ग भनेर जुन तल 10 नम्बरसम्म पुगिन्छ, सबै परिवारले एउटा दुईटा एउटा दुईटा बिरुवा रोपेर सुरुवात गर्ने हो भने त्यो चाहिँ एकदम हरियाली हुन्छ, स्वच्छ हावा पनि आउँछ र हामीले त्यो चाहिँ सुरुवात गरेका हौँ आजबाट।
हामीलाई स्वच्छ हावा आउनको लागि पनि काम गर्छ नि त।
अब कहिलेकाहीँ उहाँको चाहिँ सामाजिक सञ्जालमा आइरहन्छ काम वृक्षा भैया होइन, दुधवाला अन्तरे, उहाँको प्रतिभा त अति नै धेरै व्यक्ति जनताले धेरै दर्शकले मन पराउनु भयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्छ, रमाइलो।
कहिलेकाहीँ तपाईँ म पनि सुनौ न भन्नु न,
सुन्छु, म पनि हेर्छु, सुन्छु, सबै राम्रो लाग्छ, रमाइलो लाग्छ सबै भाषा बोल्दाखेरि। अब तपाईँको श्रीमानले यस्तो भाषा बोल्नु हुँदो रहेछ भन्छन् मलाई पनि।
तपाईँलाई चाहिँ कहिलेकाहीँ यसरी बोल्नु हुँदो रहेछ भन्छ, कस्तो फिल हुन्छ त्यतिखेर?
रमाइलो लाग्छ। जे होस् जे भए पनि एउटा नाम चलेको हुनुहुन्छ उहाँ, नगरपालिकादेखि लिएर दमकभरि भन्दा अब एम्बुलेन्सबाट पनि यसै पनि नाम चलेकै हुनुहुन्छ होइन, त्यहाँभन्दा पनि आफ्नो प्रतिभा देखाएर पनि नाम चल्नु भएको छ, त्यसमा धेरै म खुसी छु।
पहिला सुरुमा तपाईँलाई विवाह गरेर ल्याउँदाखेरि उहाँ एम्बुलेन्स चलाउनुहुन्थ्यो कि चलाउनुहुन्थेन?
त्यतिखेर चलाउनुहुन्न थियो।
तपाईँ विवाह गरेर आएपछि चलाउन थाल्नुभयो।
हस् हजुर, त्यस पछाडि
आज त 22औं वसन्त त्यो पनि पार
22 वर्ष पनि भइसक्यो एम्बुलेन्स कुदाएको पनि मैले।
भइसक्यो।
होइन। सुरुमा लिम्बू टोलमा जाउँ।
अब सुरुमा त एकचोटि त माग्न गइयो कि अब दिँदैन दिँदैन, दुईचोटि गइयो दिँदैन, अनि तेस्रोचोटि त भगाइ पठाइयो नि। अब भगाइयो नि दिँदैन, अनि बाउसँग माग्दा पनि दिँदैन, आमासँग माग्दा पनि दिँदैन।
भगाउनु भयो तपाईँले,
छोरी सानै छ भनेर नदिनु भएको बुवा आमाले चाहिँ।
अब छोरी सानै छ अहिले त हुँदैन, अब यता पोइको घर जानु सक्दैन नि भन्दै थियो। भरे म त पर्सिपल्ट बिहानको 3 बजी राति भगाइ पठायो, भगाइयो नि।
भगाइदिनु भयो।
अब राम्रो मायाले माग्दा दिँदैन, अनि अब घिउ पनि सिधा उम्लेन नहुँदा त बाङ्गो त गर्नै पर्छ।
अनि भगाइसकेपछि पछाडि फोन अथवा खोज तलास त भयो होला नि?
हाउ खानतलास भयो नि, मेरो बाउलाई पनि अब उता थानातिर बोलाएर अलि गजाङ गुजुङ गर्न थालेपछि फेरि ल्याएर अब सम्झौता गराइयो नि। अब बाहुनहरू त मान्छ नि, हाउ लग्यो अब छोड्दे भन्छ, अनि फेरि त आफ्नै
अनि त्यस पछाडि चाहिँ
कति
बुढी पो बनाइयो।
बिहा
दिनपछि बोलाउनु भयो?
अनि 8 दिन जतिमा
एक हप्ता जति पछाडि बोलायो नि
8 दिन। त्यसपछि चाहिँ विवाह नै भयो कि
ज्यू। हाउ भे नै भयो नि।
बिहे नै भयो।
ठुलो विवाह भयो?
यता हाउ खसी काटेर नि बाहुनको बेमा जन्ती गएर खसी काटेर जन्ते बाख्रा खाइवरी नि, गाउँलेहरूलाई सबैलाई खिलाइयो नि, गाउँलेहरू खायो सबै नि, भोज भतेर गरेर नि, एकदम अग्नि साँची राखेर
यताबाट जन्ती गएरै बिहा गरेरै ल्याएको हो।
आँगन पोलेर अग्नि
आँगन पोलेर नि।
हजुर, आँगन पोलेर बिहा गरेको।
अब सैली छोरी, म त अहिले पनि सैली नै भन्छु।
हो र?
अब मैततिर सबैले सैली भन्छ, यता घरमा त म त महिला छोरा कि, अब मैली वारी हुँदा हुँदै पनि म त सैली नै भन्छु। राति बोलाउँदा सपनामा निन्द्रामा पनि हौ सैली भन्दै गर्छ भन्छ, अनि माया त खुब गरिन्छ नि।
अनि बिचमा तपाईँहरू विवाहपछि साइकल लिएर कहाँ जानुभयो माइलाले चाहिँ?
हाउ सैलीलाई लिएर त उता दिल्लीतिर लोटस टेम्पलतिर हरिद्वार उता कता कता घुमाइयो नि, दिल्लीको त्यो कुतुब मिनारहरू घुमाइयो, इन्डिया बहुत घुमायो नि। त्यता घुमाउँदा घुमाउँदा अनि पछि फेरि यतै फर्काएर ल्याइयो। हनीमुन त पहिले इन्डियै पुर्याइयो, पुर्याइयो जो इन्डियाको पर कुतुब मिनार त्यो लोटस टेम्पलहरू इन्डिया गेटहरू सब घुमाएको नि, चिडियाघरहरू।
इन्डिया पुऱ्याउनु भयो?
हौ बाँदर देख्दै तार्सिन्थ्यो सुरु सुरुमा त, पछि पो हौ बाँदर पो रहेछ भन्दा गौरादोको केटी, अब केही नदेखेकोहरू बाँदरहरू त हुँदैन नि गौरादामा त। उही गौरादाको बजारैमा माया हाम्रो बस्यो, त्यस्तै गीतहरू मात्रै सुनेको केटी। हौ त्यो चिडियाखानामा बाँदरहरू देख्दा त तर्सेर नि हौ बुढा आयो आयो भन्छ, अनि हौ केही गर्दैन जालीभित्र छ भनेर फकाएको नि, बल्ल मान्यो। अब त आउँदिनँ भन्दै थियो। फेरि अर्कोचोटि लाँदा त त्यो दिल्लीको चिडियाघरमा त एउटा त्यो कारमा पनि घुमाउँछ कि झुसेहरूले, त्यही झुसे भैयाहरूले घुमायो नि खुब।
भनेपछि ठ्याक्कै साइलीलाई माइलाले चाहिँ भारत पनि घुमायो।
घुमाइयो नि।
अब आजसम्म तपाईँहरू आउँदाखेरि कुन कुन ठाउँ घुम्नुभयो? आज एनिभर्सरी त तपाईँहरूको 25औं वसन्त पार गर्नुभयो, कता कता घुम्नुभयो?
अब धेरै ठाउँ घुमाइने, दार्जिलिङ घुमाइदिए, काठमाडौँ, यता पोखराहरू, हेटौँडाहरू, यताका बुटोलतिर सबै नि।
बुटोलतिर सबैतिर,
अब यता मन्दिरहरू, पशुपतिनाथको मन्दिर, तप्लेजुङमा पाथिभराको मन्दिरहरू, यता जताततै नि, यो के यता पूर्वको पाथिभरा हाम्रो पाउ पाथिभराहरू सबैमा घुमाइयो नि, पशुपतिनाथको मन्दिरहरू पनि घुमाइयो।
पाउ पाथिभरा, माथि सानो पाथिभरा,
आज कतिजना सन्तान छन् त त्यसो भने साइली र माइलाको?
हौ एउटाले त यसै मजाक मजाकमा दुईवटा कागती एउटा सुन्तला भन्छ कि, अब दुईटी छोरीहरू छ एउटा छोरा छ, लाठे भइगएको छ छोरा पनि, अहिले 10मा पढ्छ, अन्तिमको लाठे पनि भयो।
दुईटा छोरी है। ए
हाम दो हमारे तीन, अब हाम दो हमारे तीन, अब दुईवटा छोरी एउटा छोरा नि।
हमारा तिन तिन।
अब के अरे दुधवाला अन्तराले चाहिँ अहिले चाहिँ दुधको व्यापार कस्तो गर्दैछ?
अब दुधको व्यापारहरू छ नि, अब गाईहरू छ, अनि बाहुनहरू पनि आउँछ, अब दुध व्यापारी भनेर चिन्छ, अनि दुधहरू अहिले शुद्ध दुधहरू दिँदा त लग्छ नि, तर कहिले कहिले त शुद्ध दिँदा पनि पत्याउँदैन, अब हौ पातलो भन्छ, त्यही अस्ति भने जस्तै पाउडरहरू हाल्यो, हल्लायो, घोल्यो, अनि कहिले त्यत्तिकै पनि लग्छ।
घर छेउमा कल पनि छ भन्नुहुन्छ नि।
छ नि घर पछाडि त त्यो यस्तो ह्यान्ड कलहरू छ नि, हाते कलहरू, त्यसै अब तानिन्छ नि, नतान्दा पुग्दैन, अनि मागेको मागेकै गर्छ बाहुनहरू, 3मा 9
कहिलेकाहीँ
पानी नहाली खाँदैनन् होला फेरि।
चोटि दुध चिया खान्छ, अनि बाहुनहरूको डिमान्ड पुरा गर्नु त काल चलाउनै पर्छ नि, नचलाउँदा त हुँदैन नि लाखेम्बा।
कहिले आज 25औं वसन्त पार भइसकेको छ, 26औंमा तपाईँहरू प्रवेश गरिसक्नुभयो आजबाट।
ज्यू ज्यू।
कहिलेकाहीँ तपाईँको एकदमै जीवन सङ्गिनीले बाट चाहिँ तपाईँलाई रिस उठेको क्षणहरू छैन, दिनहरू?
हाउ कहिले कहिले रिस उठ्दा पनि म त त्यही मेरै बन्धुले गीत गाएको छ कि रामचन्द्र, हाउ रामचन्द्र ढकाल कि के भन्छ नि, रामकृष्ण ढकाल।
के गाउनुहुन्छ भन्नु त?
हाउ रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, अब तिमी मेरी जे गरे नि आफ्नै भन्छु, हाँसी जान्छ,
हाँसिहाल्नुहुन्छ
हाँसी जान्छ। हाँसेपछि त सक्यो, बाउनी हाँस्यो कि सक्यो।
है।
हा हुन्छ नि।
भनेपछि आज 25औँ वसन्त पार गरिरहँदा तपाईँहरू सँगै हुनुहुन्छ होइन?
अब सँगसँगै नि अब कहिले अलग्गै भएको छैन, विदेशहरू त गइएन पो।
जानु भएन, गाई पाल्नुभयो बरु होइन?
हा डर लाग्छ नि, भरे भाग्यो भने यता आफू उता जाँदा यता। एउटा गाडी टडकको पछाडि पनि हेरेको थिएँ नि मैले, स्वदेश बस्यो पैसा टाँट, विदेश गयो स्वास्नी टाप भन्छ। अनि त्योभन्दा त बरु रुँगेरै बस्छु म त, जाँदैन विदेश पनि।
है। बाहुनीलाई रुँगेरै बस्नु
अब बाउनीलाई रुँग्दै फाइदा नि, अब घरमा खुवाउँछ पनि, मिठो मिठोहरू पनि दिन्छ, माया पनि गर्छ, छोराछोरीहरू पनि हेर्छ, अब व्यापार पनि गर्छ नि, ग्यासको डिलर एक्लै सम्हाल्छ, त्यत्रो पसलहरू त्यत्रो सबै हेर्छ, पाहुना पासहरू सबै हेर्छ।
अहिले है घरमा।
माथि गाउँमा ढुकुरपानीमा धान काट्नु पनि पो पुग्छ कहिले कहिले त।
विशेष गरेर चाहिँ अनि एम्बुलेन्समा तपाईँको एम्बुलेन्समा चढ्ने बिरामीहरूले हस्पिटलमा यो दुधवाला अन्तरेले चाहिँ सबै कागजपत्रहरू पनि मिलाउँछ, पर्खेर पनि बस्छ, राम्रो छ बोली वचन भन्छ नि
अब त्यो विषयमा त राजा हो नि, कतै जाँदा कुनै समस्या छैन।
है।
यता ब्याम्सी जाँदा पनि दुर्गा दाजुलाई डाइरेक्ट फोन हानिदिन्छु, उता न्युरो जाँदा पनि त्यता पनि हुन्छ।
डक्टरसँग पनि चिनजान छ भन्छ।
अब विराट टिचिङ जाँदा, विराट नर्सिङ होम जाँदा, उता पर अर्को छ नि पर शर्माजीको नोबेल मेडिकल कलेज, how त्यता पनि चल्छ नि, डाइरेक्ट चल्छ। How यस्तो छ है, हाम्रो बिरामी त्यहाँ हुँदैछ, गरिब गुर्जा छ, अलि छुटहरू गरिदेऊ, सक्दैन नि पैसा तिर्न, त्यो आइसु के भन्छ अलि तल झारिदेऊ, अलि कम्ती रेटमा गरिदेऊ भन्दा गर्छ नि।
डाइरेक्ट चल्छ है।
अहिलेसम्म त चलेकै छ।
आज दुधवाला अन्तरे टङ्क ढकाल प्लस एम्बुलेन्स व्यवसायी धेरै सामाजिक कार्यहरू पनि गर्दै आउनुभएको हामीले यो भिडियोमा पनि देखाइरहेका छौँ।
ज्यू
आज स्कुलमा पनि तपाईँहरूको यो 25औँ वसन्त पार गरिरहँदा धेरै अनाथ बालबालिकालाई तपाईँहरूले खाता पेन्सिल बाँड्नुभयो, गरिब जेहेन्दार विद्यार्थीलाई पनि बाँड्नुभयो होइन।
ज्यू।
आज यही 25औँ वसन्त पार गरिरहँदा तपाईँको जीवन सङ्गिनीलाई के भन्न चाहनुहुन्छ यहीँबाट भन्नुहोस् त।
अब मैले भन्दा त के भन्छु, भरे अलि मिठो भात पकाएर खुवाउ भन्ने हो। अरू मनभित्र त कति छ कति नै अकल्नु सकिँदैन। अब जति भन्दा पनि पुग्दैन नि, घरको बुढीलाई कति माया गर्छु भन्दा पुग्छ, कहिल्यै सकिँदैन। मायाको खानी त समुद्रको गहिराइभन्दा पनि अझै तल, त्यो त देखिँदैन भन्छ।
सायद माया नाप्ने यन्त्र भएको भए नापेर देखाइदिनुहुन्थ्यो है।
यन्त्र भए त how thermometer जस्तै म देखाइपठाउँथेँ नि, how 99 छ कि 102 छ भनेर। त्योभन्दा त राम्रो छ, जे भन्दा पनि मान्छ नि, माया गर्छ जहिल्यै मलाई।
हेर्नुहोस् त दर्शकवृन्द, एक जोडी आज 25औँ वसन्त पार गरेर 26औँमा प्रवेश गर्नुभएको छ। उहाँ नेपालमै बसेर केही गरौँ र केही सामाजिक कार्य गरौँ, केही अनाथ बालबालिका लगायत चाहिँ गरिब जेहेन्दार होनहार विद्यार्थीलाई केही सहयोग पनि गरौँ न भन्दै उहाँ वर्षै पछि केही सहयोगहरू गर्दै आउनुभएका यी जोडी हामीसँग हुनुहुन्छ। र उहाँहरूको तपाईँहरूले जोडी हेर्दा पनि तपाईँले एउटा उदाहरण, एउटा सचेतनमूलक भिडियो पनि बनेको छ। आगामी दिनमा हामी आफै परिवार कसरी खुसी हुने, कसरी चाहिँ एक अर्कामा माया जाग्ने, हुन त धेरै सामाजिक सञ्जालमा देखिरहेका छौँ सम्बन्ध विच्छेदका कुराहरू, तर श्रीमान श्रीमती कसरी मिलेर अगाडि बढ्ने उदाहरण काम पनि बनेको छ। उहाँ जुन आज यो हाम्रो स्टुडियोबाट उहाँ साइली, बाहुनी साइली लगभग हाम्रो दुधवाला अन्तरेको श्रीमती हुनुहुन्छ, जीवन सङ्गिनी। उहाँ घरैमा बसेर ग्यास बेच्नुहुन्छ, दुःख गर्नुहुन्छ, पसल चलाउनुहुन्छ भने उहाँ सामाजिक कार्य आज एम्बुलेन्स चलाउनु भएको पनि 22औँ वर्ष भएको छ। हामी अन्त्यमा छौँ, तपाईँहरू दुईजना आउनुभयो।
ज्यू।
जस्तै आजकै दिनबाट तपाईँहरूको 26औँ वसन्तमा प्रवेश गरेको छ। श्रीमानलाई के भन्न चाहनुहुन्छ? सबैले हेरिरहेछ आज।
श्रीमानलाई म के भन्न चाहन्छु भने हजुरले सबैलाई सक्दो सहयोग गर्नुहोस् होइन, गर्नुहोला। एम्बुलेन्सबाट पनि दुःख पाएका पीडितहरूलाई पनि सहयोग गर्नुहोस्। हस्पिटल पनि काहीँ आफूले भन्दा लाग्छ भने त्यहाँ भनेर उनीहरूको लागेको पैसा कम गरिदिनु होला होइन। आफूले जति सक्दो गर्न सक्ने, जति आफ्नो क्षमताले भ्याउने गर्नुहोला र हामी घर परिवारलाई पनि राम्रोसँग राख्नुहोला, राम्रो गर्नुहोला भन्न चाहन्छु।
खुसी हुनुहुन्छ नि आज है?
हजुर, खुसी छु म।
अब आज मात्रै होइन नि, सधैँ खुसी छ नि, शैली भनेपछि जहिल्यै खुसी।
साइली खुसी, माइलाले जहिले खुसी राख्यो है।
हा शैली भन्छ जहिले नि, अनि महिला भनेको महिला, सैला भनेको शैली।
हस्, स्टुडियोमा आउनुभयो, तपाईँहरूको फेरि पनि जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरूको 26औँ वसन्तमा प्रवेश गरेको छ, फेरि पनि तपाईँहरूको ह्याप्पी के अरे एनिभर्सरी भन्न चाहन्छु दुवैजनालाई।
ज्यू ज्यू।
हाउ लु सेवारो।
केही छ दर्शकलाई भन्नुपर्ने हजुर?
हाउ दर्शकलाई भन्दा हामीलाई पनि अब सयौँ सयौँ जुनीसम्म चाहिँ हाउ बाँच्ने आशीर्वाद दिनुहोला भन्छौँ।
दिनु होला भन्ने।
हाउ आशीर्वाद मागिँदैछ सबैसँग, अरू माग्ने त के पो छ र, भगवान् त अरू पुर्याएकै छ, भगवान्ले पनि साथ दिन्छ नि होला भन्छौँ। अनि दर्शकहरूले सबैले अब माया गरेर आशीर्वाद दिँदा सबैलाई सेवारो भन्न चाहन्छु। सेवारो हाउ सेवारो भनिदेऊ न शैली, सेवारो।
नमस्कार, सेवारो।